सिमराकी 3 वर्षीय सानो बालिका गरिमा चौधरीको करणीपछि निर्मम हत्या गरिएको घटनाको अनुसन्धान कहाँ पुग्यो? प्रहरी के गरिरहेको छ? यो घटनाको कारण देशव्यापी रूपमा आन्दोलन भइरहेको छ। खासमा घटनाको अनुसन्धान कहाँ पुग्यो, प्रहरी के गरिरहेको छ र परिवारको माग के छ, आज हामी यस विषयमा विशेष यो बहस गर्दैछौँ। विशेष गरी प्रहरीले घटनास्थलबाट मुचुल्का उठाएको केही घण्टाभित्रैमै अपराधीलाई पक्राउ गर्न सफल भएको थियो। प्रहरीले स्थानीय सोही गरिमा चौधरीको घर नजिकैको एउटा घरमा सहचालकको रूपमा काम गर्दै सोही घरमा बसिरहेका एकजना सुमन थापालाई पक्राउ गर्यो। जितपुर सिमरा महानगरपालिका वडा नम्बर 1 सिन्डिकेट र दसधुरे उक्त ठाउँको नाम हो। त्यहाँबाट एकजना सुमन थापालाई प्रहरीले पक्राउ गर्यो। उनले आफ्नो अपराध पनि स्वीकार गरे। प्रहरीले तत्कालै उनलाई इलाका प्रहरी कार्यालय सिमराबाट झिकाएर जिल्ला प्रहरी कार्यालय बारा लग्यो र कर्तव्य ज्यान र जबरजस्ती करणी र एकै समयमा धेरै घटना घटाएको मुद्दामा उसलाई मुद्दा चलायो र अहिले अदालतबाट उसलाई म्याद थप गरेर थप अनुसन्धान गरिरहेको छ। विशेष गरी उक्त मुद्दामा दुईजनालाई पक्राउ गरिएको छ, सहचालक सुमन थापा र सोही गाडीका चालक प्रोग्रेस चौधरी। ना 1 ज 7758 नम्बरको उक्त म्याजिकको चालक र सहचालक प्रहरीको फन्दामा छन् र सहचालकले आफ्नो घटना स्वीकारेका छन्, अपराध स्वीकारेका छन्। तर चालकले भने उक्त घटनामा आफ्नो संलग्नता नरहेको, उक्त समयमा म बाहिर काममा रहेको बयान दिएका छन् र सुमन थापाले पनि यो घटनामा आफू एक्लै रहेको, यो अपराधमा आफू एक्लै रहेको, आफूसँग कोही पनि अन्य व्यक्ति यसमा संलग्न नरहेको भनेर बयान दिएका छन्। तर प्रहरीले उक्त चालकलाई पनि पक्राउ गरी यस विषयमा गहिरो अनुसन्धान गरिरहेको छ। यसभित्र अन्य पनि केही हुन सक्छ भनेर प्रहरीले अनुसन्धान गरिरहेको छ। यो प्रहरीको अहिलेसम्मको अनुसन्धान र प्रहरी अहिले पनि उक्त विषयमा गहिरो अनुसन्धान गरिरहेको छ। अब कुरा आउँ, यो घटनाको कारण बारा पर्सा पूर्ण रूपमा बन्द छ। यसबाहेक पनि मधेस र अन्य धेरै जिल्लाको ठाउँमा यस विषयमा प्रदर्शन गरिँदैछ। गरिमा चौधरीको न्यायको माग गरिँदैछ। हामी सबैले ती बालिकाले न्याय पाउनुपर्छ, नेपालको कानुनले दिएको सबैभन्दा ठुलो सजाय हुनुपर्छ, सबैको माग हो। तर अब एउटा विषय के आउँछ भने यस्तो जघन्य अपराध गर्ने मानिसलाई उमेरको नाममा उसको सजाय कम हुने व्यवस्था छ। तर अब स्थानीय र घर परिवार र त्यहाँ आसपासका बासिन्दा भनौँ अब आम समाज, आम नेपालीहरूको माग के छ भने अपराध गर्ने अपराधी जोसुकै होस्, उमेर जति पनि होस्, उसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर माग छ। र अहिले त विशेष गरी नेपालको कानुन संशोधन गरेर यस्तो जघन्य अपराध गर्ने मानिसलाई फाँसीको सजाय दिनुपर्छ भन्ने माग छ परिवारजनसहित अन्य आम नेपाली जो यो आन्दोलनमा होमिनु भएको छ। विशेष गरी नेपाल सरकारको, नेपालको कानुनले दिएको सबैभन्दा ठुलो, अहिलेसम्मको सबैभन्दा ठुलो सजाय भनेको जन्मकैद हो। जन्मकैदभन्दा ठुलो सजाय यो मुलुकमा छैन। अब यो केसमा उक्त सुमन थापा जो आफ्नो गल्ती स्वीकार गरेका छन्, यो घटना, यो अपराध स्वीकार गरेका छन्, उनको केसमा सम्भवतः आजीवन कारागार उनलाई चलान गरिन्छ वा उनको उमेर 18 भन्दा कम पुष्टि भएमा उक्त सजाय अझ कम हुन सक्ने सम्भावना छ। तर अब नेपालमा विगतको समयको घटनाहरू हेर्ने हो भने उमेर कम भएको कारण धेरै अपराध घटेको छ, तर अपराधीलाई भने उमेरको नाममा केही हदसम्मको सजाय छुट पाएको छ। र कतिपय ठाउँमा त सानो मानिससँग अपराध गराएको पनि विषयहरू खुलेको छ। यो केसमा आम नागरिक र परिवारको माग भने उक्त अपराधीलाई नेपाल सरकारले अब नयाँ कानुनको व्यवस्था गरेर उक्त मानिसलाई फाँसीको सजाय दिनुपर्छ भन्ने परिवारजन र अन्यको माग छ। सोही विषयमा अहिले देशव्यापी रूपमा आन्दोलन भइरहेको छ। अर्को परिवारहरूको माग भने बच्चा हराएको समयदेखि प्रहरीमा धाएपछि प्रहरीले तुरुन्तै एक्सन लिएन भनेर परिवारजनको आरोप छ र अहिले आन्दोलनमा पनि यहाँको प्रहरी अधिकृतहरूको सरुवाको माग गर्दैछ। यता एकातिर केही समूहले घटना थाहा पाएको, बालिकाको शव फेला परेको थाहा पाएपछि प्रहरी तुरुन्तै एक्सनमा आयो र केही घन्टाभित्रैमा अपराधीलाई पक्राउ गर्यो। यो एउटा प्रहरीको सफलता पनि हो। तर अब सेन्टिमेन्टको कुरा पनि छ, आम नागरिकहरू आक्रोशित छन्, उक्त मानिसलाई हाम्रो जिम्मा लगाउनुहोस्, हामी कारवाही गर्छौँ भनेर त्यो एउटा सेन्टिमेन्टले त्यो आवाज आइरहेको छ। तर नेपालको प्रचलित कानुन बमोजिम यो सम्भव देखिँदैन। तर सम्भव अब यो गरिमा चौधरीको न्यायको लागि आवाज मात्र होइन, अब यसपछि यस्ता गरिमा चौधरीहरूसँग कुनै पनि अपराध नहोस्, अन्य कोही पनि बाल बालिका, महिला वा अन्य कोहीसँग पनि यस्तो अपराध नहोस् भनेर कठोर कानुन ल्याउनुपर्छ भनेर आम नागरिक र परिवारको माग छ। अब सरकारले यो कानुन संशोधन गरेर नेपालमा कठोरभन्दा कठोर सजाय ल्याउन सक्ने अवस्थामा छ वा छैन विषयमा अहिले माथिल्लो निकायमा बहस चलिरहेको छ। विशेष गरी आज परिवारसँग, मृतक परिवार, पीडित परिवार गरिमा चौधरीको परिवारसँग गृहमन्त्रीले फोनमा वार्ता पनि गर्नुभएको हामीले सूचना प्राप्त गरेका छौँ। यो वार्तापछि अब केही समयमै बाराको पथलैयामा वार्ता टोली आएर परिवारसँग वार्ता गर्ने प्रयास गर्नेछ, गाउँ समाजसँग वार्ता गर्ने प्रयास गर्नेछ। यो घटनाको कारण 2 दिनबाट बारा जिल्ला पूर्ण रूपमा ठप्प छ। विशेष गरी पथलैया, जितपुर पूर्ण रूपमा हिजोबाट बन्द छ र आजबाट पर्सा जिल्ला पनि बन्द अवस्थामा छ। यो आज वार्तामा के हुन्छ भन्ने विषय सबैभन्दा महत्त्वपूर्ण विषय छ, किनकि अहिले पनि ती सानो बालिकाको त्यो हामी आफै त्यो घटनास्थलमा थियौँ, त्यो शव हेरेर सबैको आँखा रसाएको थियो। त्यो शव अहिले पनि प्रादेशिक अस्पताल कलैयामा राखिएको छ। परिवारजनले त्यो शवलाई बुझ्नु भएको छैन अहिलेसम्म। सबै उनकै न्यायको लागि अहिले सडकमा छन्। तर अझै कति, अझै कति निर्मला पन्त र गरिमा चौधरी जस्तो बालिकाहरूलाई यो देशमा यसरी अपराध घटाइन्छ। सरकारले कडाभन्दा कडा कानुन ल्याएन भने यो घटनाहरू सम्भवतः कम हुने छैन। अझै पनि सरकारले यस विषयमा विशेष पहल गरेर यस्तो जघन्य अपराध गर्ने मानिसहरूलाई कडाभन्दा कडा कारवाही गर्न जरुरी छ, कडाभन्दा कडा कारवाहीको कानुन ल्याउन जरुरी देखिन्छ। अब यो घटनाको अन्तिम निष्कर्ष भने प्रहरीको अनुसन्धानपछि सम्भवतः मेडिकल रिपोर्ट आउन 1-2 हप्ता समय लाग्छ, प्रारम्भिक रिपोर्ट, त्यस पश्चात जुन मुख्य मुख्य रिपोर्टहरू हुन्छ त्यो सम्भवतः केही समय लाग्छ, महिनौ लाग्न सक्छ। त्यस पश्चात यो केसको अन्तिम निचोडमा प्रहरी पुग्नेछ र आजको वार्ताले कुन किसिमको निष्कर्ष निकाल्छ, आन्दोलन स्थगित हुन्छ वा वार्ता असफल भएर यो आन्दोलन फेरि भोलिको लागि पनि आजको अवस्थामा हुनेछ भन्ने विषय आउनेछ।